एसपी साहबलाई, सिडिओ साहबलाई यो मुद्दा दर्ता गर्नुपर्छ। त्यस्तो सङ्गठनको काम छैन। तर यस्तो म भनेर पत्रकार चौथो अङ्ग हो, पत्रकारमाथि पनि मुद्दा लागेको छ, जनतामाथि मुद्दा लागेको छ। यो मुद्दा चाहिँ फिर्ताको लागि हाम्रो आदरणीय सभापतिजी तपाईँको आदेशअनुसार हामी जेल गएको थिएँ कि कसैसँग नडर्नु, आफ्नो सत्य कुरा उठाउनु। त्यो तपाईँको कारणले मैले गएको जेलमा, अरू पनि कार्यकर्ता गराउन तपाईँबाट नै आदेश होस्, त्यति भनेर म बिदा लिन्छु। जय नेपाल, जय नेपाल, जय नेपाल।
नेपाली मुस्लिमहरूको परापूर्वदेखि शान्तिपूर्वक बस्दै आएका छौँ। तर पनि तथा सङ्घ संस्थाको तर्फबाट धार्मिक जुलुसको र्यालीको बहानामा मुस्लिम टोल, मस्जिद र मदरसामा पाठशालामा रहेको हाम्रो पवित्र स्थल मस्जिद, मदरसा, कब्रिस्तान, शमशान घाटमा जुत्ता चप्पल लगाई प्रवेश गरी सो धार्मिक स्थानमा अपचित गर्नुका साथै मुस्लिम धर्मगुरुहरूलाई गाली गलौज गरी धाक धम्की दिने कार्य भइरहेको कुरा अवगत गराउन चाहन्छौँ। धार्मिक र्याली बहानामा सुनियोजित तौरले हामी नेपाली मुस्लिमहरूलाई भड्काई यस देशको नेपालमा पनि हिन्दू मुस्लिम बीच रहेको आपसी सद्भाव तथा भाइचारा बिथोल्ने प्रवचन सम्भावनाहरू रहेकोले यस समयमा सम्बन्धित निकायलाई समेत जानकारी गराउँदै आएका छौँ। केही दिन अगाडि मात्र सामाजिक सञ्जाल फेसबुक हिन्दू युथ अफ वीरगञ्ज र हिन्दू न्यायिक कमल नारायण दास समेत सामाजिक सोच भएका व्यक्ति समेत हाम्रो ईश्वर दूत पैगम्बर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको र उनकी श्रीमती समेत चित्र बनाई अश्लील टिप्पणी गरेको हुनाले सम्माननीय पार्टी सभापतिज्यूलाई।
विकृतिहरू देखा परेका छन्। त्यसमा यो अहिले जुन धारा 145 जुन रहेको छ, त्यो धारा 145लाई टेकेर प्राय सबै कम्पनीहरूबाट हाम्रा श्रमिक साथीहरूलाई निकाल्ने काम चाहिँ भएको छ। यो धारा लागू हुँदै गर्दा हामीले यो सामाजिक सुरक्षाका कुराहरूलाई अगाडि बढाउँदै अनि त्यो सम्झौता भएको थियो, तर सामाजिक सुरक्षाका कुराहरूलाई यथावत राख्दै यो धारालाई प्रयोग गरेर हाम्रा श्रमिक साथीहरूलाई धराशायी गर्ने कुराहरू चाहिँ अघि बढिरहेको छ। त्यसकारण यो धारा 145 जुन छ हाम्रो, त्यो चाहिँ खारेजी हुनुपर्छ भनेर हाम्रो सम्पूर्ण चाहिँ माग रहेको छ। त्यस्तै यो श्रमिक आपूर्ति जुन ठेक्कापाटा छ, यसले ठुलो असर गरिरहेको छ हरेक ठाउँमा।
त्यस्तो पढे लेखेका बुद्धिजीवी व्यक्ति उनले पनि आफ्नो पेजमा हाम्रो पैगम्बर मोहम्मदको फोटो हालेर र अम्मा आइसाको पनि फोटो हालेर पढ्न नसक्ने, त्यो पढ्दा हाम्रो हृदय र मन मस्तिष्कले पढ्न नसक्ने किसिमका भद्दा टिप्पणीहरू गर्दै आएका। त्यो पनि हामीले सम्बन्धित निकायमा जानकारी एउटा कानुनको दायरामा रहेर, एउटा सामाजिक परिधिमा रहेर हामीले त्यो पनि अवगत गराएका छौँ। तर त्यसमा कुनै किसिमको आजसम्म प्रतिक्रिया हामीले देख्न पाएनौँ। र हाल यता आजभन्दा 2 दिन अगाडि 23 सेप्टेम्बर 2 दिन अगाडि एउटा भारतको दिल्लीबाट दैनिक जागरण भन्ने एउटा पत्रिका निस्कन्छ। त्यो दैनिक जागरण पत्रिकामा नेपाललाई टार्गेट गरेर र नेपालका हाम्रा राजनीतिक दलका।
धन्यवाद। ट्रेड युनियनका साथीहरूलाई आफ्नो एक मिनटमा आफ्नो कुरा राखिदिनु।